कांग्रेस एमालेको सरकार गठन भएको 9 महिनामा नै सत्ता साझेदार दलहरूबीच खटपट निम्तिएको छ। सत्ताको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस नै आफ्नै समर्थनमा सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री र सरकारको चर्को आलोचना गरिरहेको छ। दुई तिहाईको शक्तिशाली सरकारले पनि परिणाममुखी काम गर्न नसकेको, ट्र्याक्टरको गतिमा सरकारको काम कारवाही अघि बढेको, सात बुँदे सहमति अनुसार सरकार अघि बढ्न नसकेको भन्दै कांग्रेस नेताहरूले असन्तुष्टि पोखिरहेका छन्। कांग्रेसकै महामन्त्री गगन थापाले प्रधानमन्त्रीको ओछ्यानसम्मै बिचौलियाको पहुँच रहेको भन्दै सरकारको आलोचना गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार एक कार्यक्रममा बोल्दै आफ्नो बेडरुमसम्म बिचौलियाको पहुँच भएको प्रमाणित गर्न चुनौती दिएका छन्।
कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्? तर बोलेका छन्। सरकारले के गरेको छ र? सरकारले केही त गरेको छैन, कुनै नराम्रो काम एउटै गरेको छैन। तर यत्रो विरोध मानिलिउँ, अहिलेको सरकारले देशै बर्बाद गर्न लाग्यो कि जस्तो बर्बाद यसरी भएको छ, मानौ हामीले ठुलो जघन्य अपराध देशका विरुद्ध गरेका छौँ, विकास होइन त्यसका विपरीत चलेका छौँ जस्तो। हामी विकासको बाटोमा अगाडि चलेका छौँ, सुशासनको बाटोलाई अगाडि बढाएका छौँ। विरोध यसरी भइरहेको छ कि मानौ हामी देश बर्बाद गरिरहेका छौँ।
दुई साता अघि कांग्रेसका महामन्त्री गगन थापाले एक कार्यक्रममा बोल्दै बिचौलियाका कारण अहिलेको अर्थतन्त्रमा समस्या भएको बताएका थिए। बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म, नेतृत्वको बेडरुमसम्मै हुने गरेको बताएका थिए।
हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। अवस्था के कारणले गर्दा बदलिराखेको छैन भने नेताको शैलीको कारणले गर्दा बदलिएको छैन, नेतृत्वको कारणले गर्दा हाम्रो अवस्था बदल्ने कुराको अवरोधको अहिले नेतृत्व वा नेतृत्वको शैली। नेता भनेर मैले कुनै अमुक कुनै एकजना नेतालाई भनेको होइन, म पनि त्यो भित्र पर्छु। नेतृत्वको शैली त्यसो भएदेखि बदल्ने के हो भन्दा नेतृत्वको शैली बदल्ने हो। नेतृत्वको शैली बदल्नको लागि सम्झाएर बुझाएर नेतृत्वको अहिले जुन शैली छ यो शैली बदल्न सकिन्छ भने त्यो बदल्ने हो। सम्झाएर बुझाएर मेहनत गरेर नेतृत्वको शैली बदल्न सकिन्छ भने नेता बदल्ने हो। समस्या नेतामा छ, नेता बदलिँदाखेरि समस्याको समाधान आउँछ भने त्यो नेता बदल्न छोडेर हामी चाहिँ त्योभन्दा अर्को कुरा पो बदल्नुपर्छ कि भनेर भन्यौँ भनेदेखि पनि त्यसको उपचार आउँछ, त्यसको औषधि, त्यसको निकास आउँदै आउँदैन।
त्यही थापाको आरोपको खण्डन गर्दै प्रधानमन्त्री ओलीले आफ्ना ओछ्यानसम्म बिचौलिया पुगेको पुष्टि गर्न चुनौती दिएका हुन्। त्यसो त अहिलेको सरकारको उच्चस्तरीय राजनैतिक संयन्त्रमा समेत रहेका महामन्त्री थापा नै सरकारको विरुद्धमा खनिएका छन्। उनी सरकारले गति नै पक्रिन नसकेको, आफूहरूले सरकारको राम्रा कामको देशैभरि प्रचार गर्दै हिँडे पनि बिड मात्र तातेर नहुने रहेछ, ताप्के पनि तात्नुपर्ने रहेछ भन्दै सरकारले गरेको निर्णयको समेत थापा विरोध गरिरहेका छन्। थापाले मात्र होइन, कांग्रेसका अन्य नेताहरूले पनि सरकारको आलोचना गरेका छन्। कांग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा, शेखर कोइरालादेखि प्रकाश शरण महत, कृष्ण सिटौला नै सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाइरहेका छन्। सत्ता गठबन्धनभित्र सँगै रहेका दलहरू नै सत्ता पक्ष र प्रतिपक्ष जस्तो व्यवहारमा उत्रिरहेका छन्। यसले कांग्रेस एमालेको गठजोड कत्तिको कसिलो छ भन्ने पनि देखाएको छ। एकातिर कांग्रेसको सरकारप्रतिको असन्तुष्टि र अर्कोतर्फ प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रको सरकारमा जाने दाउले प्रधानमन्त्री ओली नेतृत्वको सरकार सङ्कटमा पर्दै गएको छ।